चाहिँ धनकुटा त्यति जाग्दैनन् भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। त्यस्तो कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। अर्को कतिवटा कुरा हाम्रो राजनीतिमा प्रशिक्षण भनेको चाहिँ विगत लामो समयदेखि के भयो भने प्रशिक्षण भनेको चाहिँ अरूको खेदो खन्ने नै प्रशिक्षण हो भन्ने भयो र हामीले आफ्नो क्षमता अभिवृद्धिमा त्यति ध्यान दिएनौँ। त्यसैले कार्यक्रम गर्दै गर्दाखेरि सुरुमै आएर साउन्ड चेक गर्ने हो कि होइन, कार्यक्रममा वक्ताले बोल्न थालेपछि अनि साउन्ड चेक गर्नुभन्दा हामी कतिजना त इभन हामी सदनमा उभिँदै गर्दाखेरि पनि राष्ट्रिय गानमा कसरी उभिने र हामी समवेदना वा मौन धारणमा कसरी उभिने भन्ने कुरा पनि राजनीतिक प्रशिक्षण अझैसम्म कमी देखिन्छ। हामी विभिन्न ठाउँमा जाँदै गर्दाखेरि पनि त्यो देख्छौँ। जस्तै हामी राष्ट्रिय गानमा यसरी उभिन्छौँ, दुईटै हात यसो गरेर, र हामी मौन धारणमा चाहिँ यसरी यसरी उभ्छौँ। तर कहीँ कहीँ उल्टो देखिन्छ, राष्ट्रिय गानमा यसरी उभिएको, मौन धारणमा यसरी उभिएको देखिन्छ। सो यो सबै कुरा हामीले बेसिक कुराहरू, सामान्य कुराहरू चाहिँ रासोपाको साथीहरूमा कमजोरी नदेखियोस् भनेर त्यसको प्रशिक्षणहरूबाट सुरु गर्ने हो कि, नत्र त हामी यिनीहरूले अलिक त जानेको छैनन् अनि कसरी हुन्छ भनेर। अघि एकजना साथीलाई मैले भन्दै थिएँ, सडकमा बाइक नराख्नुहोस् है, भित्र यत्रो ठाउँ छ, भित्र लिएर आएर राख्नुहोस् भन्दै गर्दा होइन भइहाल्छ भन्दै गर्दा भइहाल्छ भनेर नै नेपाली कङ्ग्रेस र एमाले देशलाई यहाँ पुर्यायो नि त, हामी पनि भइहाल्छ भन्ने हो भनेर हामी चाहियो होइन, भइहाल्छ भन्ने त हामी दोषी हो त्यसको लागि। भित्र यत्रो ठाउँ हुने अनि सडकमा बाइक पार्किङ गरेर भइहाल्छ भन्ने त्यसरी हुँदैन। रासोपा त कति व्यवस्थित र कति अनुशासित रहेछ, मजाले भित्र बाइक राखेर कार्यक्रम गर्दैछ भन्ने हामीले यो सामान्य सामान्य कुरा, कसरी उभिने, बाइक कहाँ पार्क गर्ने, साउन्ड कति बेला चेक गर्ने, कसरी हामी बोल्ने, यो सबै कुरा कार्यक्रम हो। हैन, कार्यक्रम भनेर कोही यहाँ आएर भाषण गर्ने कार्यक्रम होइन, तपाईँ कति बजे सुरु गर्नुहुन्छ भन्ने कार्यक्रम हो। यसो हेर्दै गर्दाखेरि विशेष अतिथिहरू त पछि पछि बोल्छन् नि, हामी किन सुरुमै बोल्दैछौँ भने हाम्रो 5 बजेको फ्लाइट छ, 10 बजे कार्यक्रम सुरु हुन्छ, त्यहाँबाट 11:30 बजे यहाँ सुरु हुन्छ र हामी यहाँबाट 2 बजे जसरी पनि निस्किन्छौँ भन्ने थियो। तर जसरी ढिलो भयो त्यो अनुसार हामी त ढिलो हुने भयौँ, त्यसैले हामी सुरुमै बोलेर म र माननीय हरिज्यू हामी निस्किन्छौँ। सङ्गठन कम छ, उपस्थिति कम छ भन्ने कुराले हामीले चिन्ता गर्ने होइन। म बाँकी दुईवटा बुँदा बोलेर आफ्नो कुरा सक्याउँछु। म मार्केटिङ पनि पढेको मान्छे हो, होइन? मैले विभिन्न विषयमा पढ्दै गर्दा एउटा चाहिँ मार्केटिङ स्ट्राटेजी पढेँ। मार्केटिङ स्ट्राटेजीमा के भन्छ भने तपाईँको जे सबल पक्ष हो त्यो सबल पक्षमा काम गर्नुहोस्, तपाईँको दुर्बल पक्षमा काम नगर्नुहोस्, होइन? तपाईँले दुर्बल पक्षमा काम गर्न थाल्नुभयो भने तपाईँसँग भएको सबल पक्ष पनि सकिन थाल्छ। त्यसैले गर्दा हामीले हाम्रो सङ्गठनको सबल पक्ष के हो त्यसमा काम गरौँ। अरू जिल्लाको तुलनामा रासोपाको धनकुटा जिल्लामा चाहिँ के देखियो भने तपाईँहरू नयाँ सदस्यहरूलाई स्वागत गर्नको लागि तयार हुनुहुन्छ। यो चाहिँ मेरो हो, मैले सुरु गरेको, खबरदार नयाँ कोही आउनु पाउँदैनस् भन्ने तपाईँहरूमा त्यो कुरा देखिएन। मभन्दा कोही सक्षम आउँछ भने म उहाँहरूलाई स्पेस दिन तयार छु भन्ने कुरा देखियो। अब हामीले त्यो देखाउनु पर्यो, होइन? र अर्को कुरा, यो सङ्गठन बनाउने क्रममा बिस्तारै हामीले टार्गेट राख्नु पर्यो। यो महिनासम्म यति गरिसकेको हुन्छौँ, यो महिनासम्म यति हामी कार्यक्रम गर्छौँ, यति सदस्य बढाउँछौँ भन्ने त्यो टार्गेटहरू राखेर त्यो अनुसार काम गर्नु पर्यो। अनि बिस्तारै सङ्गठन बनिहाल्छ। तर सङ्गठन बनाउने भनेको निर्वाचनको लागि होइन है, सङ्गठन बनाउने भनेको सङ्गठनकै लागि हो। निर्वाचनको लागि सङ्गठन बनाउने भनेको चाहिँ परीक्षा दिनको लागि मात्र पढ्ने जस्तो हो, तर पढ्ने त नलेजको लागि हो नि। मेरो परीक्षामा कम मार्क्स आए पनि नलेज चाहिँ मसँग धेरै हुनुपर्छ भनेको त्यो सस्टेनेबल हो, त्यो लामो समयको लागि दीर्घकालीन हो। तर परीक्षामा फर्स्ट डिभिजन आएको छ, डिस्टिङसन नै आएको छ, तर अरूको अगाडि उभिएर बोल्न पनि सक्दैन भने त्यो सर्टिफिकेट कति दिन टिक्छ?
त्यसले त खासै काम गर्दैन। त्यसैले दुइटै कुरा सन्तुलित हुनुपर्छ। तपाईँसँग नलेज पनि हुनुपर्छ, मार्क्स पनि हुनुपर्छ, सङ्गठन पनि हुनुपर्छ, इलेक्सनको परिणाम पनि हुनुपर्छ। दुइटै कुरा सन्तुलित हुनुपर्छ। त्यसरी हामीले बिस्तारै बनाउँदै लिएर जाने हो। तेस्रो कुरा सबैजनालाई अनुरोध के हो भने हाम्रो हरिजीको, अशोकजीको, स्वर्णिमजीको, सुमनाजीको, सोभिताजीको सबैजनाको हेर्ने हो भने आज राजनीतिक सक्रियताको क्रममा हामी जति राम्रो जिन्दगी बाँचिरहेको छौँ, योभन्दा पहिले योभन्दा राम्रै जिन्दगी बाँचिरहेको थियौँ। तर त्यो यात्रा छोड्यौँ, एक ठाउँमा गएर टुङ्ग्यायौँ र हामी राजनीतिक रूपमा सक्रिय हुन थाल्यौँ। हामी सदनमा आफ्नो जिम्मेवारी पुरा गरिराखेको छौँ। आफ्नै खर्चाले, आफ्नै सबै व्यवस्थाले यस्तो जिल्ला जिल्ला घुमिराखेको छौँ, तपाईँहरूसँग भेटिराखेको छौँ। हामी आफ्नो कर्तव्य पुरा गरिरहेको छौँ। अब तपाईँहरूको कर्तव्य सङ्गठन बनाउने हो र कुन बेला हाम्रो उपस्थिति आवश्यक हुन्छ त्यो बेला हामीलाई बोलाउने हो। र अर्को मतदाताहरूलाई के भन्ने हो भने रासोपामा त हामी सबैजना सक्रिय भएर आइराखेको छौँ। अनि अस्ति हामी पोखराबाट फर्किँदै थियौँ, हरिजी र म एउटै बसमा प्लेनबाट ओर्लेर बसमा बसेका थियौँ। अरू अरू नेता भ्यान मगाउँछन्, भिआइपीमा छिर्छन्, हामी सामान्य नागरिक जस्तो बसमा चढ्छौँ, सामान्य नागरिक जस्तै लगेज लिन जान्छौँ। अनि एकजना आएर उहाँलाई ल नेताहरू भेट्न पाइयो यताउति भन्नुभयो। मलाई हरिजीले गर्नुभएको एउटा तर्क एकदम मन पर्यो कि हामीले त सबै छोडेर आइसक्यो त राजनीतिमा, तर फेरि भोट हाल्दै गर्दाखेरि पुरानोलाई नै दिनुहुन्छ भने त, फेरि मत हाल्दै गर्दाखेरि पुरानोलाई दिन्छन् भने अब हाम्रो दोष होइन, हामीले आँटिसक्यौँ। अब दोषी चाहिँ उहाँहरू हो जसले चाहिँ फेरि पनि पुरानोलाई नै मतदान गर्नुहुन्छ भनेर। अन्त्यमा अहिले हामी राजनीतिक रूपमा राज्यको सबै किसिमले एक किसिमको प्रतिशोध, एक किसिमको आक्रमण यस्तो, तर अँगालो हालेर बस्नुभयो भने कम भिज्नुहुन्छ। हामीमाथि अहिले विभिन्न किसिमको वर्षात भइराखेको छ, अभियोगको वर्षात, प्रतिशोधको वर्षात। यस्तो बेलामा अलग अलग बस्नुभयो भने झन् भिज्नुहुन्छ, झन् तपाईँलाई गाह्रो हुन्छ। यस्तो बेलामा त एकअर्काको छाता बनिदिने हो, अँगालो हालेर एकजुट भएर बस्ने हो। त्यसैले गर्दा हामीमा केन्द्रमा पनि कुनै गुट छैन, कुनै पृष्ठभूमि अनुसारको मतभेद छैन, सबैजना एकजुट छौँ। तपाईँहरू जिल्लामा पनि एकजुट भएर बस्नुहोस्। नयाँ बन्दै गरेको सङ्गठन, नयाँ बन्दै गरेको समितिका सबै जिम्मेवारहरूलाई शुभकामना छ। राम्रो गर्नुहोस्, सङ्गठन विस्तारको लागि सक्रिय रूपमा लाग्नुहोस्, रणनीतिक रूपमा लाग्नुहोस्। जान्नेलाई छान्ने भन्ने कुरा प्रमाणित होस्, तर आगामी कार्यक्रमहरूमा यिनीहरू साँच्चीकै जान्ने नै रहेछन् भन्ने कुरा हामीले प्रदर्शन पनि गर्न सकौँ। तपाईँहरू सबैजनालाई शुभकामना। अलि हतार भयो यसपटक, अर्को पटक आउँदै गर्दाखेरि अलि धेरै समय लिएर मजाले आरामले सङ्गठनको बारेमा, रणनीतिहरूको बारेमा, प्रशिक्षणहरूको बारेमा अझै धेरै कुरा गरौँला। फेरि पनि यो माया, यो स्नेह, यो आत्मीयताको लागि धन्यवाद। तपाईँहरू सबैजनाको उपस्थितिमा फेरि पनि सम्मान व्यक्त गर्दछु। जय देश, जय घाँटी।
धन्यवाद माननीयज्यू। एउटा सूचना प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन चाहने सम्पूर्ण शुभचिन्तक, शुभेच्छक मित्रहरूले पछाडि।